बिग हाउस मिडिया म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि। बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। म अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ।
जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ।
यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एक्लै अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो।
कि कुनै पनि एकचोटि मन्त्री भएका अथवा सत्तामा पुगेका मान्छेहरूले बोराका बोरा चाहिँ नि घरमा डम्प गरेर चाहिँ 1500को नोट राखेको छ भन्ने भ्रम जानी जानी फैलाएको छ।
कार्यकाल पुरा गरेर बिदा हुनुहुने काठमाडौँ शाखाका सबै पदाधिकारीहरूलाई कार्यकालमा सफल काम गरेकोमा बधाई भन्न चाहन्छु र आउने दिनमा तपाईहरूले फेरि एउटा नयाँ जिम्मेवारीमा आफ्नो भूमिका पुरा गर्नु नै हुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज काठमाडौँ शाखामा निर्वाचित भएर पदभार ग्रहण गर्नुहुने सबै अध्यक्ष लगायत सबैलाई पनि म बधाई र कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। कार्यक्रमको अध्यक्षता सुरेश सुवेदीजीले गरिराख्नु भएको छ। विशिष्ट अतिथिको रूपमा नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी र त्यसै गरी नेकपा एमालेका युवा नेता महेश बर्तौलाजी हुनुहुन्छ। त्यसै गरी पहिलोचोटि पत्रकार महासङ्घको इतिहासमा महिला नेतृत्वको रूपमा अध्यक्ष निर्वाचित निर्मलाजी र अरू सबै वरिष्ठ पत्रकार र उपस्थित अतिथि साथीहरू, मैले यो बैठकमा छोटो समयको लागि भनेर भनेकै थिएँ। सूर्यजीले पनि त्यो कुरा भन्नुभयो, उद्घोषकले पनि भन्नुभयो। अब अर्जुनजीले र महेशजीले केही कुरा राजनीतिक खालको केही कुरा साङ्केतिक रूपमा राख्नुभयो। म अहिले त्यसको जवाफ दिनतिर लाग्नु त्यति उपयुक्त पनि छैन, अहिले समय पनि छैन। फेरि मेरो अहिले गइहाल्नु पर्ने हतारो अरू कारणले होइन, डिप्लोमेटिक क्षेत्रका केही विदेशीहरूसँग चाहिँ अहिले नै कुरा गर्नुपर्ने, सायद उहाँहरू आइसक्नुभयो मेरो क्वार्टरमा, त्यसो भएको हुनाले पनि मलाई अप्ठ्यारो छ। यो कुरा साँचो हो कि हामी पत्रकारिताको क्षेत्रबाट नेपालको राजनीतिक परिवर्तन ल्याउन पनि र त्यसलाई स्थायित्व दिन पनि असाध्यै महत्त्वपूर्ण भूमिका छ। राज्यको चौथो अङ्ग भनिन्छ र यो क्षेत्रले हिजोदेखि आजसम्म जसरी सकारात्मक सोच सम्प्रेषण गर्नको लागि भूमिका खेलेको छ त्यो स्मरणीय छ। मैले चाहे हिजो युद्ध द्वन्द्वको स्थितिको कुरा होस् या शान्ति प्रक्रियाको कुरा होस् या संविधान निर्माणको प्रक्रियामा यस क्षेत्रले खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले र इतिहासमा त्यो राम्रैसँग दर्ज भएको पनि छ। र अहिले युगलाई नै सूचनाको युग पनि भनिन्छ। डिजिटलाइजेसनले यो क्षेत्रमा धेरै अवसर र धेरै चुनौतीहरू ल्याएको छ। त्यसको सामना गर्ने कुरा सजिलो छैन। इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको यति ठुलो सञ्जाल विश्वव्यापी रूपमा तयार भएको छ, त्यसको सामना गर्ने चुनौती मेरो विचारमा नेपाल पत्रकार महासंघको काँधमा पनि छ। र राजनीतिक नेतृत्वको कुरा अघि महेशजीले भने जस्तै जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि, बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, केही चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने। त्यसै काठमाडौँ शाखाको यहाँ चर्चा धेरै भइसक्यो। काठमाडौँ शाखा भनेको झन्डै केन्द्रसँग प्रत्यक्ष रूपले जोडिने पनि, भूमिकाको दृष्टिकोणले पनि यहाँबाट बिस्तारै केन्द्रीय नेतृत्व तयार हुने थलो पनि हाम्रो किशोर नेपालजीको चाहिँ समयदेखिको कुरा रहेछ। अहिले जो महिला शोभाजी निर्वाचित हुनुभएको छ, जो टिम आएको छ, तपाईहरूले साँच्चै यो क्षेत्रमा सकारात्मक, रचनात्मक र केही गुणात्मक उद्देश्यहरू हासिल गर्नुहुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। मैले अहिले अरू योभन्दा धेरै भन्न सम्भव भएन। फेरि पनि केन्द्र, काठमाडौँ शाखा सबै निर्वाचित पदाधिकारीहरूलाई बधाई भन्न चाहन्छु। कार्यकाल सफलताको शुभकामना भन्दै मलाई यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाउने आयोजकहरूलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
ले नै लोकतन्त्रलाई संरक्षित गर्न सक्छ र पत्रकारिता जगतको मैले व्याख्या गर्नु पर्दैन। यो unsleeping guardians and protector of democracy भनेर भनिन्छ। आठै प्रहर चाहिँ नि निरन्तर रूपबाट निरङ्कुशता, विधिविहीनता र दण्डविहीनताको सुशासनको पक्षमा प्रहरेदार गर्ने जो दायित्व पत्रकारिता क्षेत्रको छ, त्यसले अत्यन्त अहिलेको नेपालको परिवेशमा धेरै निर्वाह गरेको छ। त्यो भूमिका निश्चित रूपबाट प्रशंसनीय छ। अहिले मैले धेरै लामो कुरातिर जानुभन्दा अगाडि देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नै मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ। मैले सम्माननीय प्रमुख अतिथि धेरैचोटि संसदमा भने कि भ्रष्टाचार निवारण गर्नुको निम्ति मुखले ओठे भक्ति गर्न मात्र होइन, अहिलेसम्म नेपालमा चर्चित भ्रष्टाचारहरू, म यो त्यो ऊ भनेर नाम लिन चाहन्न, संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ नि न्याय दिन सक्ने खालको चाहिँ नि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न के अरे समिति गठन गर्नुको निम्ति हामी सहमतिमा पुग्यौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ, यदि साँच्चै गर्न खोजेको हो होइन भनेदेखि हामीले गर्न सक्दैनौँ। यो आइरहन्छ, एउटाले सत्ता जानासाथ अर्कोले भन्छ, अर्कोले भन्छ। मैले धेरैचोटि संसदमा भने, सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाली जनतामा अहिले यस्तो भाष्य तयार गरिएको छ, यति ठुलो भ्रम सिर्जना गरिएको छ कि कुनै पनि एकचोटि मन्त्री भएका अथवा सत्तामा पुगेका मान्छेहरूले बोराका बोरा चाहिँ नि घरमा डम्प गरेर चाहिँ 1000-500 को नोट राखेको छ भन्ने भ्रम जानी जानी फैलाएको छ, बदनाम गर्न पुराना दलहरूलाई फैलाएको छ। त्यो विभिन्न कारण हुनसक्छ। त्यसैले मैले धेरैचोटि संसदमा भने, जसको साथी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 500 र 1000को नोट बाइन्ड गरिदिउँ, हेरौँ कसले कति लुकाएर छ, त्यो पनि जनताको अघिल्तिर चाहिँ स्पष्ट भएर जाओस्। र त्यसै गरी स्विस ब्याङ्कको कुरा अहिले विभिन्न चर्चा र नामहरू आइरहेको स्विस ब्याङ्कको, राष्ट्र ब्याङ्कको नियम र नेपालको विरुद्धमा, नेपालको नियम विरुद्ध 48 अरबभन्दा बढ्ता स्विस ब्याङ्कमा नेपाल जस्तो गरिब देश, यो एसियाकै सबभन्दा चौथो देशमा छ स्विस ब्याङ्कमा पैसा हुने। त्यस्तै विभिन्न किसिमका चर्चाहरू भ्रष्टाचारका जो अहिले देशमा देखा परेको छ, त्यो एउटा निश्चित मापदण्डको निम्ति सबै फाइलहरू खोल्ने भन्दा पनि जे जति चर्चित छ त्यसलाई पहिला टुङ्गो लाउँ। यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कति सालदेखि सबै छानबिन गर्ने भन्यो त्यो धेरै परको कुरा हो। त्यसो गर्दा कसैको केही हुँदै हुँदैन।
चर्चित भ्रष्टाचार काण्डहरूबाट सुरु गरौँ अनि जहाँबाट जे छान्नु पर्यो भने मैबाट सुरु गरौँ, कसबाट सुरु गरौँ, सम्पत्ति शुद्धिकरणका प्रक्रिया सबैबाट सुरु गरे हुन्छ। तर अहिले राष्ट्रका निम्ति अत्यन्त ठुलो, अहिले भर्खर कसले किन दिन्छ, कसले किन लियो, त्योसँग मेरो सरोकारको विषय होइन। त्यो कति जायज र नाजायज त्यता पक्ष पनि प्रवेश गर्न चाहन्न। तर 4 अरब 36 करोड भाटभटेनीले कर छली छ भनेर अहिले भर्खर न्युज 2-3 दिन अगाडि आएको छ। त्यसलाई कारबाही हुन्छ हुँदैन? त्यो कारबाही भएन भने अनि त्यसभित्रको रहस्यात्मक ढङ्गका अर्थहरू सबैले लाउन सक्ने हुन्छ। त्यस कारणले अनुशासन यो चाहिँ नि के भने निष्पक्ष गर्छु भनेर मात्र हुन्न, निष्पक्षताको अनुभूति हुनुपर्छ। र अहिले जुन खालका कारबाहीहरू जति भइरहेछन् त्यसलाई चाहिँ कानुनका प्रक्रियामा कुनै पनि भ्रष्टाचारका केसका काण्डहरूमा कारबाही हुनुपर्छ, तर त्यसको निष्पक्षताको अनुभूति हरेक जनस्तरमा हुने खालको परिस्थिति र एउटा मानक बन्न सकोस्। र नेपालका पत्रकारिताकोले ठुलो योगदान गरेको छ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुको निम्ति। तपाईँहरूको यो निरन्तरता अझै बढी आवश्यकता छ। हामीले यसलाई सशक्त रूपबाट पत्रकारिता क्षेत्रबाट एउटा नयाँ जागरण, नयाँ विश्वास, नयाँ आशा निर्माण गर्न सकेनौँ भने हामीले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि राष्ट्र चुनौतीपूर्ण अवस्था छ। तर त्यो न राष्ट्रिय दृष्टिकोणले मात्रै होइन, अन्तर्राष्ट्रिय दृष्टिकोणले नै बिस्तारै नेपाल जसरी चाहिँ नि अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्रबिन्दुको रूपमा विकसित भइरहेको छ, यसलाई अत्यन्त गम्भीरतापूर्वक सोच्नुको निम्ति अब एउटाले अर्कोलाई दोष लाउने भन्दा सत्य र निष्पक्ष आधारमा हामी चाहिँ नि सुशासन र विधिको शासन, दण्डविहीनताको अन्त्य गर्नको निम्ति प्रतिबद्धता हुनुपर्ने अहिलेको आवश्यकता छ। र त्यसमा चाहिँ नि म अहिले पनि भन्छु, यो गाली गलोज र एक अर्कालाई दोषारोपण भन्दा पनि निश्चित मापदण्ड तयार गरौँ। अब अहिले भर्खर तपाईँको त्यत्रो ठुलो छलफल गरेर चाहिँ नि 5 वर्षे हदम्याद त भ्रष्टाचारको हट्यो, तर नीतिगत भ्रष्टाचारका कुरामा अहिले पनि खुट्टा कमाउने कुरा भएको छ। नीतिगत सरकारको नीतिगत निर्णय भनेको के हो? जुन कुरा कानुन ऐनमा व्यवस्था छैन, संविधानभित्र रहेर कानुन नियममा व्यवस्था नभएका राष्ट्र र जनताको हितको निम्ति नगरी नहुने अपरिहार्य कुरा नीतिगत निर्णय हुन्छ। एउटा ठेक्का फलानलाई दिने भन्ने कुरालाई नीतिगत निर्णय गरेर त्यसमार्फत भ्रष्टाचार गरेर देश लुट्ने कामलाई फेरि पनि वैधता दिने हो भने यो अत्यन्त असह्य हुन्छ। त्यस कारण नीतिगत निर्णय जो क्याबिनेटबाट हुन्छ त्यसको परिभाषा हुनुपर्ने अत्यन्त ठुलो आवश्यकता छ। उपसमितिले त्यसलाई निर्णय गरिसकेको छ, फेरि अहिले त्यसलाई चाहिँ कता कता गोलमालको जुन कुरा आएको छ त्यसरी चल्दैन। अब एउटा निश्चित मापदण्ड र एउटा नयाँ सङ्घर्षको आन्दोलनलाई, चेतनाको आन्दोलन र विश्वासको आन्दोलनलाई हामीले जगेर्ना गर्न सकेनौँ भने आम जनतामा देखेको निराशा, असन्तुष्टिलाई चाहिँ नि भरोसामा परिणत गर्न सकेनौँ र आशामा परिणत गर्न सकेनौँ भने बिस्तारै असङ्गठित अराजकतातिर देश जान लागेको छ। त्यसको निम्ति सम्पूर्ण राजनीतिक दलहरूले एकीकृत भएर सोच्नुपर्ने र सुशासनको निम्ति प्रतिबद्धता सहमतिपूर्ण निष्कर्षमा पुगेर गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यतातिर पत्रकारिता क्षेत्रको अहिलेसम्म जुन प्रभावकारी भूमिका छ त्यो अझ प्रभावकारी बन्न सकोस्। विधिको शासन र दण्डविहीनताको अन्त्य र सुशासनको निम्ति मेरो यही हार्दिक शुभकामना छ। धन्यवाद। जय नेपाल।